रवि लामिछानेको पासपोर्टबारे प्रमाण सङ्कलन सुरु, 3 निकायबाट कागजात झिकाउने निर्णय। आरोप पुष्टि भए उहाँमाथि अहिलेको नभई 2024 सालमा जारी भएको राहदानी ऐन अनुसार 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्ने। बारम्बार उठ्ने भारतीय तरकारी प्रतिबन्धको प्रस्ताव सुन्दा सुखद, व्यवहारमा कठिन। टर्कीको भूकम्प प्रभावित स्थानमा रहेका 2 नेपाली अझै सम्पर्कमा आएनन्, मृत्यु हुनेको संख्या 15,000 पुग्यो। फागुनभित्र मोटरसाइकलको कर बुझाउनेले 5 वर्षको जरिवाना छुट पाउने। माओवादी केन्द्रले नाम र चुनाव चिन्ह बदल्ने। बिहान 5:30 बजे नै एयरपोर्ट पुगे संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँती, कर्मचारीलाई भने क्रमिक सुधारका लागि धन्यवाद। टर्कीका भूकम्प पीडितका लागि संकलित राहत सामग्री जजिरा र टर्किस एयरलाइन्सले सित्तैमा लगिदिने। नाना पाटेकरले अन्तर्वार्तामा भने मनिषा कोइरालासँग ब्रेकअपको क्षण निकै कठिन थियो। माओवादीको चुनावी समीक्षा, जनाधार भएका ठाउँ छोड्नु पर्यो, कंग्रेसले भोट हालेन, टिकट नपाएकाहरू हराउन लागे, सहरिया युवा र बौद्धिक वर्गलाई आकर्षित गर्न सकेनौ। रौतहटमा खेतमा दिशा गरेको न्युमा झडप हुँदा एकको मृत्यु, 3 जना पक्राउ। संसदमा मोदीले गरे पठानको प्रशंसा, भने दशकौंपछि कश्मीरका हल हाउसफुल चले। मेस्सीद्वारा भूकम्पग्रस्त टर्की र सिरियालाई 3.5 मिलियन युरो सहयोग। भारतीय सर्वोच्च अदालतले सच्यायो सिक्किमका नेपाली भाषीलाई विदेशी भन्ने वाक्यांश। र बेलायतद्वारा रुसमाथि नयाँ प्रतिबन्धको घोषणा। युक्रेनका राष्ट्रपति जेलेन्स्की फ्रान्स भ्रमणमा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ रवि लामिछानेको पासपोर्ट बारे प्रमाण सङ्कलन सुरु गरिएको प्रसङ्गबाट। सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफू कहाँ पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ 3 निकायबाट कागजात मगाएर अनुसन्धान थालेको छ। हामीले आज मात्रै निर्णय गरेर जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राजधानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मगाएका छौँ। सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भन्नुभयो, उहाँ युवराज सफलले दिएको जाहेरीको सत्यता के हो, जाहेरीमा उल्लेख भए अनुसारको सत्यता हो कि होइन भन्ने परीक्षण हुन्छ। तीनवटै निकायबाट प्रमाण सङ्कलन भएर पुष्टि भएपछि बल्ल जाहेरी दर्ताका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउने योजना छ। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण मगाएको हो। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। अमेरिका गएपछि उहाँले 21 फेब्रुअरी 2014 अर्थात् 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गर्नुभयो। अमेरिकाको नागरिकता पाएपछि 11 मे 2015 अर्थात् 28 वैशाख 2072 मा उहाँ नेपाल फर्किनुभयो र 13 जेठमा नेपाली पासपोर्ट लिनुभयो। लामिछाने नेपाल फर्कँदा अमेरिकाको नागरिकता त्याग्नु भएको थिएन। 13 माघ 2079 मा सर्वोच्च अदालतले विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहने भनी व्याख्या गरेको थियो। कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली पासपोर्ट लिएकाले उहाँमाथि झुटो विवरण पेश गरेको आरोप लागेको छ। पासपोर्ट लिने बेलामा फारम भर्दा आफ्नो नागरिकता खुलाउनुपर्छ, जसमा लामिछानेले नेपाली नागरिक रहेको भनी नेपाली पासपोर्ट लिनुभएको थियो। करिब 3 वर्ष 1 महिनासम्म उहाँले एकसाथ अमेरिका र नेपालको पासपोर्ट लिएको आरोप छ। 4 जेठ 2075 मा अमेरिकी नागरिकता त्याग्ने निवेदन दिनुभएका उहाँले 40 दिनपछि मात्रै यो प्रक्रिया पूरा भएको पत्र पाउनु भएको थियो। एक सरकारी वकिलका अनुसार 3 निकायमा लामिछानेबारे फरक फरक विवरण मागिएको छ। राजधानी विभागमा पठाएको पत्रमा 28 वैशाख 2072 मा लामिछानेले 088 34 838 नम्बरको नेपाली पासपोर्ट लिएको हो कि होइन भनी सोधिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 28 वैशाख 2072 मा रवि लामिछानेको नेपाली नागरिकताको प्रमाणपत्र कायम थियो कि थिएन भनी विवरण खुलाएर पठाउनु भनिएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले अध्यागमन विभागलाई 28 वैशाख 2072 मा लामिछानेले लिएको 088 34 838 नम्बरको नेपाली पासपोर्ट लिएपछि विदेश भ्रमण गरे नगरेको बारे विवरण पठाउन भनेको छ। आफू विरुद्ध दोहोरो पासपोर्ट लिएको आरोप लागेपछि लामिछानेले त्यसलाई स्वीकार गर्नुभएको थियो, तर उहाँले आफूले त्यो पासपोर्ट कहिले प्रयोग नगरेको बताउनु भएको छ। उहाँले 2072 सालको पासपोर्ट केही दिन अगाडि मात्रै राहदानी विभागमा फिर्ता गरिसक्नु भएको छ। तर युवराज सफलले दिएको जाहेरीको बेहोरा अनुसार उहाँ दोहोरो पासपोर्ट लिएकै अवस्थामा नेपाली पासपोर्ट प्रयोग गरी संयुक्त अरब इमिरेट्स, दक्षिण कोरिया र जापान पुग्नु भएको थियो। तीनवटा निकायबाट विवरण आएपछि त्यसका आधारमा अगाडि बढ्ने सरकारी वकिलको तयारी छ। जाहेरीमा उल्लेखित बेहोरा पुष्टि हुने गरी कागजात आएमा त्यसका आधारमा छानबिन गर्नु भनी सरकारी वकिलको कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पठाउनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐनमा भएको व्यवस्था अनुसार प्रहरीले जाहेरी नलिएर सरकारी वकिलले त्यसको दर्ता गरी प्रहरीलाई अगाडि बढाउन निर्देशन दिने व्यवस्था छ। सर्वोच्च अदालतले लामिछानेको मुद्दाको विषयमा फैसला सुनाए लगत्तै उहाँ विरुद्ध प्रहरीमा जाहेरी दिने प्रयास भएको थियो। गृह मन्त्रालयले पठाएको पत्रका आधारमा यसअघि नै अनुसन्धान चलिरहेको भन्दै प्रहरीले सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ आएपछि मात्रै जाहेरी लिन सकिने भन्दै दर्ता नगरी फर्काएको थियो। रवि लामिछानेमाथिको आरोप पुष्टि भए उहाँमाथि अहिलेको नभई 2024 सालमा जारी भएको राहदानी ऐन अनुसार कारबाही हुने देखिन्छ। पुरानो ऐनको दफा 5 मा जानी जानी झुट्टा विवरण दिई पासपोर्ट प्राप्त गरेमा, प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। लामिछाने विरुद्ध जाहेरी दिएका युवराज सफलले प्रहरीमा पेश गरेको जाहेरीको प्रतिलिपि अनौपचारिक रूपमा समेत महान्यायाधिवक्ता कार्यालयमा पुगेको छ। उनले जाहेरीमा भनेका छन्, केवल नेपाली नागरिकले मात्रै प्राप्त गर्न सक्ने नेपाली पासपोर्ट प्राप्त गर्ने जुन कार्य गरेका छन् सो काम कानूनद्वारा वर्जित र दण्डनीय छ। गत वर्ष चितवनबाट आएका केरा किसान र तरकारी किसानले भारतबाट ल्याइने केरा र तरकारीले आफूहरू मारमा परेको गुनासो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा राखेका थिए। चितवनका किसानले धेरै पटक भारतीय तरकारीका कारण आफूहरूको उत्पादनले बजार र मूल्य नपाएको गुनासो धेरै पटक गरेका छन्। त्यस्तै गुनासो तराईका अन्य क्षेत्रका किसानको पनि छ। किसानहरूले पटक पटक भारतीय तरकारी तथा कृषिजन्य उत्पादनमा प्रतिबन्ध लगाउन माग गरेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत वैशाखमा यो विषयमा छलफल आयोजना गरेको थियो। बैठकमा विज्ञहरूले नेपाल भारतमाथि तरकारीमा 60% निर्भर रहेको आँकडा प्रस्तुत गरेका थिए। यो भयावह अवस्थालाई अन्त्य गर्ने प्रयासस्वरूप मन्त्रालयले गुपचुप रूपमा अध्ययन सुरु गर्यो र भारतीय तरकारी प्रतिबन्धको प्रस्ताव तयार गर्यो। आयातमा प्रतिबन्धको निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको राय सुझाव र अर्थ मन्त्रालयको सहमति लिएर मन्त्री परिषदले गर्नुपर्छ। कृषि मन्त्रालयले सहमति लिने उद्देश्यले यो प्रस्ताव अर्थमा पठायो। उक्त प्रस्तावमाथि अर्थ मन्त्रालयमा तथ्याङ्कमै आधारित भएर छलफल भएको एक उच्च अधिकारी बताउँछन्। छलफलका क्रममा सरकारी अधिकारीहरूले नेपाली उत्पादनले कुल तरकारीको मागको 40% मात्रै धानेको र नेपाल 60% वार्षिक मागमा भारतीय उत्पादनमा निर्भर रहेको निष्कर्ष निकालेका थिए। यद्यपि नेपाली किसान प्रोत्साहित हुने अवस्थामा भारतीय तरकारी प्रतिबन्ध गर्न सकिने भन्दै छलफल सुरु भएको थियो। किसानहरू सधैँ भारतीय तरकारीलाई कारण देखाएर आन्दोलन गर्ने, सामाजिक र राजनीतिक मनोविज्ञान पनि भारतबाट तरकारी नआए हुन्थ्यो भन्ने छ। यो छलफलमा सहभागी अधिकारीले भने त्यसो भए प्रतिबन्ध गरेर हेरौँ भनेर छलफल भएको थियो। ती अधिकारीका अनुसार सुरुमा भारतीय तरकारीमा प्रतिबन्ध घोषणा गर्ने, त्यसपछि विरोध र दबाव आए आयातमा एन्टी डम्पिङ र काउन्टर भेलिङ कानून अनुसार भारतबाट आयात हुने मुख्य तरकारी महँगो बनाउने विषयमा छलफल केन्द्रित थियो। तर प्रतिबन्ध लागू गर्दा केही लोकप्रियता हासिल भए पनि दीर्घकालीन असरबारे अध्ययन गर्नुपर्ने मनसाय तत्कालीन मन्त्रीहरू जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बडु लगायतले व्यक्त गरेको उच्च सरकारी अधिकारीको भनाई उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। अर्थ र कृषि एवं वाणिज्यका अधिकारीहरूले केलाएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को 10 महिनामा मात्रै 70 अर्ब रुपियाँ भन्दा माथिको कृषिजन्य उत्पादन भारतबाट आयात भएको थियो, जसमा आलुको हिस्सा मात्रै 8 अर्ब रुपियाँ नजिक थियो। त्यस्तै 8 करोडको हरियो तरकारी आयात भएको थियो। कृषि उपजमा हरेक वर्ष परनिर्भर बन्दै गएको निष्कर्षपछि सरकारी अधिकारीहरू कुनै निश्चित वस्तुको आयात रोक्दा भारतले अरू कृषि उपज पनि रोक लगाइदिएमा अप्ठ्यारो पर्ने अनुमान गरेका थिए। मानौ गोलबेडा आयात रोक्ने, तर त्यसको बदलामा निर्यातमा मुलुकले आलु र प्याजको निर्यातमा रोक लगायो भने त्यसबाट बजारको आपूर्ति श्रृङ्खला कसरी व्यवस्थापन गर्ने ती अधिकारीको भनाइ छ। सरकारी अधिकारीहरूले नेपालमा तरकारी उत्पादनको अवस्था पनि तत्कालै बढ्न नसक्ने निष्कर्ष निकाले। नेपाली किसानहरूले कुनै महिना धेरै उत्पादन गर्ने र कुनै महिना उत्पादन नै नगर्ने स्थिति रहेकाले भारतबाट रोक्दा बजारमा तरकारी अपुग हुने उनीहरूको निष्कर्ष थियो। सम्भावित खाद्य सङ्कटका कारण भारतले गत भदौमा धान निर्यातमा कर वृद्धि र कनिका निर्यातमा रोक्ने लगाएपछि नेपाल थप दबावमा परेको थियो। त्यसयता नेपालले कृषि उपज संरक्षणका लागि आयातमा कडाई गर्ने सम्बन्धी कुनै छलफल नै गरेको छैन। आयातित तरकारी र फलफुलका कारण कृषक मारमा परेको धेरै गुनासोपछि आयात प्रतिबन्धबारे मन्त्रालयबाट छलफल गरेको कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश सञ्जेलले बताउनुभयो। आयातित तरकारी र फलफुल प्रतिबन्धबारे छलफल भएको थियो, तर टुङ्गोमा पुगेन। वाणिज्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीका अनुसार यस्ता विषय पटक पटक उठे पनि खास समस्या भने भएको कानून कार्यान्वयन नहुनु नै हो। क्वारेन्टाइन व्यवस्थापन, भन्सार जाँच र स्वदेशी उत्पादन प्रयोगमा प्राथमिकता दिए सधैँ समस्या हल हुन सक्छ। 60% को आयातलाई प्रतिबन्ध गर्दा नेपालका उपभोक्ताले तरकारी खरिद गरेर खान नसक्ने अवस्था सिर्जना हुने डरले पनि सरकारी अधिकारीहरू प्रतिबन्धको निर्णय लिन हिचकिचाउने गर्छन्, जसका कारण पनि तत्काल भारतबाट आयात हुने तरकारी प्रतिबन्ध गरेर नेपालको समस्या समाधान नहुने देखिन्छ। त्यसका लागि केही वर्ष नेपालले तरकारी उत्पादनमा जोड दिनु बाहेक अर्को विकल्प छैन। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका दुईजना नेपाली अझै सम्पर्कमा नआएको गैर आवासीय नेपाली संघले जनाएको छ। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित क्षेत्रमा अहिलेसम्म 33 जना नेपाली रहेको पुष्टि भएको छ, जसमध्ये दुईजना सम्पर्कमा नआएको टर्कीमा रहेका गैर आवासीय नेपाली संघका महासचिव विनोद पौडेलले बताउनुभयो। दुईजना नेपाली त्यहाँ हुनुहुन्छ भन्ने थाहा छ, पौडेलले भन्नुभयो, तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। सम्पर्कमा नआएका दुईजना नेपाली महिला हुन्, उनीहरू त्यहाँ घरेलु कामदारका रूपमा कार्यरत रहेको पौडेलले बताउनुभयो। महासचिव पौडेलका अनुसार सम्पर्कमा आएका एकजना नेपाली सामान्य घाइते भएका छन्। भूकम्प गएको टर्कीको गाजियानटेपमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क छैन। भूकम्पग्रस्त क्षेत्रमा नेपाली विद्यार्थी र घरेलु कामदार रहेका छन्। कतिपय घरेलु कामदार गैर कानुनी रूपमा काम गरिरहेकाले सम्पर्क गर्न कठिनाई भएको पौडेलले बताउनुभयो। दुर्घटनाग्रस्त क्षेत्रमा थप नेपाली हुन सक्ने अनुमान पाकिस्तान स्थित नेपाली दूतावासको छ। सम्पर्कमा आएका नेपालीका माध्यमबाट भूकम्पग्रस्त क्षेत्रमा रहेका अरू नेपालीका बारेमा बुझ्ने प्रयास भइरहेको दूतावासले जनाएको छ। सम्पर्कमा आएका अधिकांश नेपालीहरू सुरक्षित स्थान खोज्दै इस्तानबुल पुगेका छन्। टर्कीको गाजियानटेप सहरलाई केन्द्रबिन्दु बनाएर सोमबार 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। चिसो, झरी र सडक भत्किएका कारण राहत र उद्धारमा कठिनाई भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचार संस्था रोइटर्सका अनुसार भूकम्पमा परेर करिब 15,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। फागुन महिनाभित्र मोटरसाइकलको कर तथा नवीकरण शुल्क भुक्तानी गर्दा 5 वर्षसम्मको जरिवाना छुट हुने भएको छ। यातायात व्यवस्था कार्यालयले एक सार्वजनिक सूचना जारी गर्दै जरिवाना छुटको घोषणा गरेको छ। आर्थिक वर्ष 2077-71 देखि 2075-76 सम्म नवीकरण नभएका सवारी धनीले 2079 फागुन मसान्तभित्र कर बुझाएमा सो अवधिको जरिवाना छुट गर्ने कार्यालयले जनाएको छ। कार्यालयले आफ्नो नामको सवारी साधनको समयमै नवीकरण गरी कर भुक्तानी गर्न सबैलाई आग्रह गरेको छ। साथै ट्राफिक कारबाहीमा परी सवारी साधन नियन्त्रणमा रहेकाहरूलाई पनि अविलम्ब कर भुक्तानी गरी जरिवाना छुटको लाभ लिन कार्यालयले आग्रह गरेको छ। कार्यालयले सूचनामा भनेको छ, सवारी साधन कर, नवीकरण शुल्क र दण्ड जरिवानाको रकमबाट कुनै पनि बहानामा उन्मुक्ति नमिल्ने भएकाले समयमा नै सवारी साधनको कर तथा बक्यौता रकम भुक्तानी गर्नुहुन अनुरोध गरिन्छ। अन्यथा कर भुक्तानी नगरेको लगत सङ्कलन गरी कडाइका साथ जरिवाना समेत उठाइने कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्र पार्टीको नाम र चुनाव चिन्ह फेर्ने निर्णयमा पुगेको छ। 12 देखि 21 माघसम्म सञ्चालित माओवादीको स्थायी कमिटी बैठकमा प्रचण्डले नाम, चुनाव चिन्ह र पार्टीको संरचनामा आमूल परिवर्तन गर्ने प्रस्ताव गर्नुभएको थियो, जसलाई स्थायी कमिटीले अनुमोदन गरेको थियो। प्रचण्डले प्रस्तावमा भन्नुभएको थियो, संरचनागत विधि र पद्धति, नाम र चिन्ह लगायतका विषयलाई आमूल परिवर्तन गर्दा आजको जनमनोविज्ञान, भूराजनीतिक व्यवस्थालाई एवं प्रतिस्पर्धालाई समेत ध्यानमा राखी सुदृढ र व्यवस्थित कम्युनिस्ट पार्टी निर्माणमा लाग्नुपर्छ। उहाँले यसका लागि पार्टीभित्र प्रारम्भिक चरणमा 3 महिनाको लागि कार्यक्रम प्रस्ताव गर्नुभएको छ। प्रस्तावमा प्रचण्डले विचार, सिद्धान्त र व्यवहार मिल्नेसँग पार्टी एकता गर्ने र तत्काल एकता सम्भव नभएका वामपन्थी प्रगतिशील शक्तिहरूसँग सहकार्यका लागि मोर्चा निर्माण गर्ने प्रस्ताव अगाडि सार्नु भएको छ। नेपालको जोखिमपूर्ण हवाई रुटमध्ये पोखरा जोमसोम उडान गरिरहेका क्यामेराले मौसमी अपडेट दिन सुरु गरेका छन्। यस रुटमा नेपाल नागरिक उड्डयन प्राधिकरणको समन्वयमा राष्ट्रिय आविष्कार केन्द्रले क्यामेरा जडान गरेको छ। केन्द्रका अनुसार पोखरा जोमसोम रुटको 3वटा स्थानमा 6वटा क्यामेरा राखिएका छन्। ती क्यामेराले लाइभ तस्बिर खिचेर पठाउने क्षमता राख्छन्। ती तस्बिर पोखरा र जोमसोम विमानस्थलको एटिसी टावरमा पुग्छन्। साथै पाइलटले मोबाइलमा समेत यस्ता तस्बिर हेर्न सक्ने गरी प्रविधि जडान गरिएको छ। यी तस्बिरले दुई विमानस्थल बीचको इनरुटको मौसमी अपडेट गराउनेछन्। खास गरी हुस्सुमा जहाज हराउने जोखिम यो रुटमा छ। क्यामेराले हुस्सु लागे नलागेको बारे जानकारी गराउँछ। यस अवस्थामा एटिसीले जहाजलाई जोमसोम वा पोखराबाट उडान अनुमति दिने वा नदिने बारे निर्णय लिन सक्नेछन्। केन्द्रका अनुसार ती क्यामेरा राख्न र मर्मतमा ठूलो खर्च नलाग्ने भएका कारण प्राधिकरणले अन्य जोखिमयुक्त रुटमा समेत यस्ता क्यामेरा राख्न सम्भव देखिएको केन्द्रले बताएको छ। मंगलबार बिहान काठमाडौँको गौशाला नजिकै रुद्रनगरमा मृत भेटिएका पुरुषको हत्या भएको खुलेको छ। प्रहरीले हत्या आरोपमा मोरङका 32 वर्षीय रामबहादुर थापालाई पक्राउ गरेको छ। उनले लुटपाट गर्ने उद्देश्यले हत्या गरेको जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। प्रहरीले हत्या भएको व्यक्तिको पनि पहिचान गरेको छ। उनी वीरगञ्ज घर भई टोका बस्ने ध्रुवबहादुर खड्का रहेको प्रहरीले बताएको छ। एसएसपी कार्कीका अनुसार थापाले खड्कासँग भएको नगद र सामान लुट्ने उद्देश्यले कुटपिट गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। थापाले गौशालाको रुद्रनगर शान्ति मार्गमा छातीमा दुवै खुट्टाले हानिरहेको नजिकैको सीसीटीभी फुटेजमा पनि देखिएको प्रहरीले बताएको छ। प्रहरीले थापाको साथबाट लुटिएको मोबाइल र पर्स पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार थापाले धेरै पैसा हुन सक्ने अनुमान गरेर आक्रमण गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर पैसा केही हजार मात्र भेटिएको पाइएको प्रहरीको भनाइ छ। हत्या आरोपमा पक्राउ परेका थापा यसअघि 2077 सालमा गाँजासहित पक्राउ परेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तेस्रो पटक अनुगमन गर्नुभएको छ। आज बिहान 5:30 बजे विमानस्थल पुग्नुभएका मन्त्री किराँतीले विमानस्थलमा क्रमिक सुधार भएको छ वा छैन भनेर अनुगमन गर्नुभएको थियो। विमानस्थलको तुलनात्मक सुधारले आफूलाई थोरै भए पनि खुसी मिलेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, यो नै पूर्ण सुधार होइन, तर क्रमिक सुधार भएको छ। यसबाट म आंशिक सन्तुष्ट छु। 24 घण्टा खटेर एयरपोर्टलाई सुन्दर बनाउने ब्युटिसियनलाई विशेष धन्यवाद छ। एयरपोर्टको शौचालयमा म्युजिक जडान गरिनु, गुनासोका लागि क्यूआर कोड सञ्चालनमा ल्याउनुले सेवाग्राहीलाई थोरै भए पनि सहज बनाउने अपेक्षा समेत मन्त्री किराँतीले गर्नुभयो। कर्मचारीले हरेक 30 मिनटमा शौचालय अनुगमनको व्यवस्था समेत एयरपोर्टमा गरिएको छ। यसले आफूलाई नभएर सेवाग्राहीलाई सन्तुष्ट बनाउने मन्त्री किराँतीको भनाइ छ। सेवाग्राहीको सहजता नै हाम्रो पहिलो प्राथमिकता रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ भएका सुधारहरू मेरा लागि होइनन्, तपाईँहरूको मेहनत र परिश्रमले सेवाग्राहीलाई सहज वातावरण बनाउनेदेखि हाम्रो एयरपोर्टप्रति उहाँहरूलाई अपनत्व पनि महसुस गराउनेछ। साथै मन्त्री किराँतीले 500 ट्रलीको मूल्याङ्कन गरी आर्थिक प्रस्तावना समेत तयार गर्न निर्देशन दिनुभएको छ। 1500 कच्चा लगायत पार्ट्स खरिदका लागि बोलपत्र आह्वान गरिएको छ। बिग्रिएका ट्रलीका चक्का मर्मत समेत भएको छ। साथै उहाँले सुरक्षा जाँचका लागि स्क्यानरको व्यवस्था गर्न विमानस्थल व्यवस्थापनलाई सुझाव समेत दिनुभएको छ। टर्कीका भूकम्प पीडितका लागि काठमाडौँमा सङ्कलन गरिएको राहत सामग्री कुवेतको जजिरा र टर्कीको टर्किस एयरलाइन्सले सित्तैमा लगिदिने भएका छन्। काठमाडौँ स्थित दुवै एयरलाइन्सका कार्यालयले नेपाली नागरिकबाट सङ्कलन गरिएका राहत सामग्री सित्तैमा टर्कीसम्म लगिदिने जानकारी दिएका छन्। जजिराको हात्तीसार स्थित कार्यालयले नेपालको परराष्ट्र मन्त्रालय मार्फत सङ्कलन हुने सबै खाले राहत सामग्री सित्तैमा टर्की पुर्याइदिने बताएको छ। त्यस्तै दरबार मार्गमा रहेको टर्किस एयरलाइन्सले पनि नेपालमा रहेको आफ्नो मुलुकको अवैतनिक महावाणिज्य दूतावास मार्फत सङ्कलन हुने राहत सामग्री सित्तैमा टर्की पुर्याइदिने जनाएको छ। टर्किस एयरलाइन्सले सातामा 4 दिन इस्तानबुल काठमाडौँ सिधा उडान भर्दै आएको छ भने जजिराले हाल कुवेतबाट सातै दिन काठमाडौँमा उडान गर्दै आएको छ। बिहिबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 100, चाँदीको मूल्य 5 रुपियाँले बढेको छ। बिहिबार छापावाला सुनको प्रति तोला मूल्य 1,04,900, तेजाबी सुनको मूल्य 1,04,400 र चाँदीको मूल्य 1,320 रुपियाँ तोकिएको छ। अब एउटा रङ्ग खबर। कुनै समय अभिनेता नाना पाटेकर र अभिनेत्री मनिषा कोइराला बीचको अफेयरको खबरले बलिउड तातेको थियो। नानाले हालै फिल्मफेयर म्यागजिनसँगको अन्तर्वार्तामा मनिषासँगको एफेयरबारे कुरा गरेपछि यी दुई बीचको चर्चाले बलिउड फेरि गरमाएको छ। उक्त अन्तर्वार्तामा नानाले मनिषासँग आफ्नो बिहापछि सम्बन्ध रहेको पनि स्वीकार गरेका छन्। यी दुई बीच प्रेम कथाको सुखद अन्त्य चाहिँ हुन सकेन। यी दुई बीचको सम्बन्धमा कस्तो मोड आयो जसले सम्बन्ध टुङ्गियो भन्ने बारे भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सन् 1996मा पार्थो घोष निर्देशित फिल्म अग्नि साक्षीको सुटिङको क्रममा नाना र मनिषाको रोमान्टिक सम्बन्ध सुरु भएको थियो। त्यतिबेला मनिषा अर्का अभिनेता विवेक मुसरनसँगको ब्रेकअपपछि सिङ्गल थिइन्। त्यतिबेला नानाको व्यक्तित्वबाट प्रभावित मनिषा र नानाले गोप्य रूपमा डेट गर्न थाले। अग्नि साक्षीको रिलिजपछि नाना र मनिषाले सञ्जय लीला भन्सालीको फिल्म खामोशीमा फेरि एकपटक स्क्रिन सेयर गरे, जुन फिल्म त्यही वर्ष रिलिज भएको थियो। त्यतिबेला उनीहरूको अफेयरको खबरले फिल्म म्यागजिनका स्तम्भ भरिन थालिसकेको थियो। बलिउड साजिसमा प्रकाशित एक रिपोर्ट अनुसार मनिषाका छिमेकीले नानालाई धेरै पटक अभिनेत्रीको घरबाट बिहानै बाहिर निस्किएको पनि दावी गरेका थिए। तर यो जोडीको प्रेम लामो समय टिक्न सकेन। त्यसको कारण थियो त्यतिबेला विवाह गरेका नानाले श्रीमती नीलक्रान्ति पाटेकरसँग सम्बन्ध विच्छेद गर्न स्वीकार गरेनन्। उनीहरू छुट्टा छुट्टै बस्दै आएको बताइएको छ। उक्त रिपोर्टमा भनिएको छ, मनिषाले नानालाई बारम्बार आफ्नै श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न आग्रह गरिन्, तर उनी मानेनन्। यी दुई बीच दिल से सहकार्यको पछिल्लो फिल्म बन्यो, जब मनिषाले नानालाई अभिनेत्री आशा जुल्कासँग बन्द कोठामा सँगै देखिन्। तब यसले नाना र मनिषा बीचको दरार बढ्यो। दुवै कलाकार अन्तत अलग बाटोमा लागे। फिल्मफेयरसँगको पछिल्लो अन्तर्वार्तामा नानाले मनिषालाई सम्झिँदा आफूलाई सम्हाल्न सकेनन्। उनले मनिषालाई सबैभन्दा संवेदनशील अभिनेत्री भएको बताए। नानाले उनलाई कस्तुरी र हिरणसँग तुलना गरे र उनले कसैसँग तालमेल गर्न आवश्यक नरहेको बताए। नानाका अनुसार मनिषासँग उनको ब्रेकअपको क्षण निकै कठिन चरण थियो र उनले त्यो पीडालाई बयान गर्न सक्दैनन्।
नेपाल भारत सीमाबाट हराएका भनिएका दुई सीमा स्तम्भ पर्साको जगन्नाथपुर गाउँपालिका स्थित ओरिया खोलामा भेटिएको छ। जगन्नाथपुर गाउँपालिका 1 पिपरडारी स्थित ओरिया खोलाबाट हराइरहेका सीमा स्तम्भ भेटिएपछि हिजो नै सुरक्षा समितिको बैठक बोलाइएको थियो। जिल्ला सुरक्षा समितिले पर्साको ओरिया खोला क्षेत्रमा नदीजन्य पदार्थ बालुवा उत्खनन नगर्न भारतीय पक्षसँग आग्रह गरिसकेको छ। ओरिया खोलामा भारतीय पक्षले ठेक्का लगाएर दिनौजसो बालुवा उत्खनन गर्दै आएको छ। खोलामा बालुवा उत्खननका क्रममा पुरिएको अवस्थामा सीमा स्तम्भ भेटिएपछि ओरिया खोलाको विवाद फेरि बाहिर आएको छ। खोलामा सीमा स्तम्भ भेटिएपछि भूमि भारतको हो कि नेपालतर्फको भन्ने बारे यकिन नभएकाले सुरक्षा निकायको माथिल्लो तहमा कुरा राख्नुपर्ने भएका कारण उत्खननमा रोक लगाइएको सशस्त्र प्रहरी उपरीक्षक सुमन थपलियाले जनाउनुभयो। नेकपा माओवादी केन्द्रले गएको निर्वाचनमा पार्टीमा एकजुट हुनै नसकेका कारण सोचे जस्तो परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेको छ। केही दिन अगाडि बसेको स्थायी कमिटिको बैठकले गठबन्धनमा कंग्रेसको भोट ट्रान्सफर नभएको निष्कर्ष निकालेको छ। माओवादीले स्थायी कमिटिको बैठकका लागि तयार पारेको प्रतिवेदनमा भनिएको छ, यसपटक चुनावी गठबन्धनमा कंग्रेससँग सहकार्य भयो। यति बेला अर्थात् 2079मा 11,75,000 मतमा 18 सिटमा सीमित भयो। मुलुकको संघीय राजधानी काठमाडौँ उपत्यकाभित्र हामी निल भयौँ। यसका पछाडि आधारभूत जनता र वर्गसँग हाम्रो सम्बन्ध टाढिएको र सहरिया मध्यमवर्गको साथ लिन नसकेको, युवा र बौद्धिक जमातलाई आकर्षित गर्न नसकेको कुरा पुष्टि भएको छ। आठौं महाधिवेशनमा आइपुग्दा वैचारिक रूपमा केही हदसम्म प्रगति भए पनि त्यसको कार्यान्वयनका लागि आम जनता र कार्यकर्तामा स्पष्टता र सङ्गठनात्मक क्षेत्रमा व्यवस्थित एवं सुदृढ गर्न नसकेको माओवादीको बुझाइ छ। रौतहट जिल्लाको मौलापुर नगरपालिका 9 सोनारियामा खेतमा दिशा गरेको न्युमा झडप हुँदा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय पनिलाल यादवकी श्रीमती 40 वर्षीय सुगन्धी देवी रहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी छेदीलाल कमिटीले बताउनुभयो। घरबाट खेतमा जाने बाटोमा दिशा गरेको भन्दै स्थानीय भोला यादव र पनिलाल यादवको परिवार बीच बुधबार साँझ झडप भएको थियो। खुट्टामा दिशा लागेको आक्रोशमा भोला यादव पनिलाल यादवको घरमा गएर उनको श्रीमती सुगन्धी देवीलाई बाँसको भाटाले निर्घात कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। यादवको कुटपिटबाट गम्भीर घाइते भएकी सुगन्धीलाई उपचारका लागि वीरगञ्ज लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगतै इलाका प्रहरी कार्यालय मौलापुरबाट इन्सपेक्टर नन्दकिशोर चौहानको नेतृत्वमा गएको टोलीले भोला यादवको परिवारलाई नियन्त्रणमा लिएको छ। मुख्य आरोपी भोला यादव भने घटना लगतै फरार भएका थिए। पक्राउ परेका तिनैजना इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा रहेको र फरार भोलाको खोजी भइरहेको प्रहरीले जनाएको छ। रौतहटका 18वटै स्थानीय तहलाई केही वर्ष अघि नै खुल्ला दिशामुक्त घोषणा भए पनि हालसम्म कैयौँ घरमा शौचालय छैन। अब मौसम सम्बन्धी जानकारी। देशका विभिन्न ठाउँमा मौसम बदली भएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भएको छ। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना कायमै छ। शुक्रबार पनि प्रदेश नम्बर 1 र बागमती प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार देशका पहाडी भूभागमा आंशिक बदलीदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी महिना घरेलु मैदानमा हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि अन्तिम स्क्वाडको छनौट गरेको छ। सन्दीप लामिछाने सहित 16 खेलाडीको सूची अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीलाई पठाएको क्यान स्रोतले बताएको छ। ICC cricket world cup league 2 qualifier अन्तर्गत नेपालले आउँदो 2 फागुनदेखि स्कटल्यान्ड र नामिबियासँग त्रिकोणात्मक सिरिज खेल्दैछ। उक्त सिरिजका लागि हाल 20 जना खेलाडी बन्द प्रशिक्षणमा छन्। उनीहरूमध्येबाट 16 जनालाई अन्तिम स्क्वाडमा समावेश गरिएको छ। त्यस्तै 2 खेलाडी रिजर्भमा राखिएका छन् भने अन्य 2 जना बाहिरिएका छन्। क्यानले अन्तिम स्क्वाडको नाम दर्ताका लागि आइसिसीमा पठाएको छ। क्यान स्रोतका अनुसार आइसिसीको सुरक्षा सम्बन्धी कमिटिले सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाएपछि नेपालमा उत्पन्न भएको माहौलबारे अध्ययन तथा परामर्श गरिरहेको छ। अन्तिम टोलीमा सन्दीपलाई राख्दा वा नराख्दा दुवै अवस्थामा सडक प्रदर्शन हुन सक्ने आइसिसीको चिन्ता छ। टिममा राख्दा प्रदर्शन हुन सक्ने विश्लेषण आइसिसीले गरेको छ। आइसिसीले सन्दीपलाई लिएर नेपालको सोसल मिडिया ट्रेन्ड हेरिरहेको छ। यदि स्थिति सामान्य रहेको भए सन्दीप सहितको टिमलाई तत्कालै आइसिसीले स्वीकृति दिइसक्ने थियो, तर अहिलेको माहौलले गर्दा प्रतियोगिता नै रद्द हुन सक्ने खतरा समेत पैदा भएको क्यान स्रोतको भनाइ छ। नेपालीहरूले सोसल मिडिया मार्फत आइसिसीलाई ट्याग गर्दै सन्दीपको पक्ष र विपक्षमा विभिन्न कुराहरू लेखिरहेका छन्। यसले गर्दा आइसिसीले पनि यहाँ अहिले प्रतियोगिता गराउँदा उत्पन्न हुन सक्ने सम्भावित परिस्थितिलाई गम्भीर विश्लेषण गरिरहेको छ। स्रोतको भनाइ उद्धृत गर्दै nepalpress.com ले लेखेको छ, यदि नेपालमा हिंसा उत्पन्न हुन सक्ने निष्कर्ष निकाल्यो भने यो प्रतियोगिता स्थगित वा रद्द गर्न सक्छ।
नेपाल ब्याङ्कर संघले फागुनमा निक्षेपको ब्याजदर यथावत राख्ने निर्णय गरेको छ। 26 माघ बिहिबार बिहान बसेको संघको बैठकले फागुनमा निक्षेपको ब्याजदर यथावत राख्ने निर्णय गरेको ब्याङ्कर संघका एक कार्यकारी सदस्यले बताउनुभयो। पुससम्म व्यक्तिगत मुद्दती निक्षेपमा 12.133% रहेको मुद्दती निक्षेपको ब्याजदर 1 माघदेखि 11%मा झारेका थिए। बाह्य क्षेत्रमा क्रमिक सुधार हुँदै गएको र निक्षेप पनि सुधार उन्मुख भएकाले ब्याजदर यथावत राख्ने निर्णय भएको ब्याङ्कर संघले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 15,000 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार गत सोमबारको भूकम्पमा परी करिब 13,000 जनाको टर्कीमा र करिब 2,000 जनाको सिरियामा मृत्यु भएको छ। लाखौं व्यक्तिहरू घरबार विहीन भएका छन्। उद्धार र राहत वितरणको काम जारी भए पनि ढिला सुस्ती भएको भन्दै टर्कीको विपक्षी पार्टीले सरकारको आलोचना गरेको छ। तर राष्ट्रपति रेचेप तैयबले यो समय आलोचना नभई एकताको भएको भन्दै सरकारले हरसम्भव प्रयास गरिरहेको बताएका छन्। उनले भूकम्पबाट बढी प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमण समेत गरेका छन्। उनले यो स्तरको विपदको सामना गर्ने पूर्व तयारीले पनि नपुग्ने भनेर टिप्पणी गरेका छन्। उनले केही समय काम गराइमा समस्या आए पनि अहिले स्थिति नियन्त्रणमा रहेको दावी गरेका छन्। तर टर्कीको प्रमुख विपक्षी पार्टीका नेताले यसप्रति असहमति जनाएका छन्। उनले यति धेरै क्षतिको जिम्मेवारी राष्ट्रपतिले लिनुपर्ने बताएका छन्। राष्ट्रपतिले भने आरोप खण्डन गर्दै भनेका छन्, यो एकजुट हुने समय हो। यस्तो स्थितिमा राजनैतिक फाइदाका लागि नकारात्मक अभियान चलाउनेलाई म सहन सक्दिनँ। भूकम्पले थुप्रै भौतिक संरचना ध्वस्त भएको र सडक सञ्जालमा पनि क्षति पुगेकाले राहत र उद्धारमा कठिनाई भइरहेको छ। यसबाट सिरिया अझै बढी प्रभावित भएको छ। सबैभन्दा बढी इदबिल प्रान्त प्रभावित भएको छ। टर्की र सिरिया बीचको सिमाना खुलाएर सिरियासम्म राहत पुर्याउन प्रयास भइरहेको टर्कीका विदेश मन्त्रीले बताएका छन्। युरोपेली संघले सिरिया सरकारको अनुरोधमा 35 लाख युरो बराबरको राहत पठाउने घोषणा गरेको छ। सिरियाका राष्ट्रपति बशर अल असदलाई युरोपेली संघले नस्वीकारे पनि विपदको बेला सहयोग भने पठाएको छ। आफूले गरेको सहयोग सरकार र विद्रोही नियन्त्रित सबै क्षेत्रमा पुग्नुपर्ने युरोपेली संघले भनेको बीबीसीले जनाएको छ। नेपाल सरकारले पनि टर्कीमा चिकित्सकसहित राहत पठाउने गृह कार्य गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको हालैको भाषणमा शाहरुख खानको फिल्म पठानको प्रशंसा गरेका छन्। कश्मीरको ठूलो सहर श्रीनगरका थिएटर हाउसफुल चलिरहेको उनको टिप्पणी थियो। 32 वर्षपछि श्रीनगरका हलहरू हाउसफुल चलिरहेका थिए। चाखलाग्दो कुरा के छ भने मोदीले आम दर्शकमा पठानको प्रभावको बारेमा चर्चा गर्दै भने श्रीनगरका थिएटरहरू दशकौंपछि हाउसफुल चलिरहेका छन्। प्रधानमन्त्रीले संसद भाषणमा जासुस थ्रिलर फिल्मको उल्लेख गरेपछि शाहरुख खानका फ्यान र फिल्म दर्शकबीच यसलाई लिएर चर्चा सुरु भएको छ। मोदीको भाषणको भिडियो अहिले सोसल मिडियामा भाइरल भइरहेको छ। रिलिज पूर्व सत्तारूढ भाजपा नेता र हिन्दूवादी संगठनबाट बहिष्कारको मार खेपिरहेको पठान ब्लकबास्टर भएपछि मोदीको यस्तो अभिव्यक्ति आउनुलाई अर्थपूर्ण रूपमा लिएको छ। कतिपयले सन् 2024मा हुने आम निर्वाचनमा मुस्लिम मतदातालाई प्रभावित गर्न मोदीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने अनुमान गरेका छन्। चर्चित फुटबल खेलाडी लियोनल मेस्सीले भूकम्पग्रस्त सिरिया र टर्कीलाई 3.5 मिलियन युरो रकम सहयोग गरेका छन्। टर्कीको मिडियालाई उद्धृत गर्दै टिराना पोस्टले अर्जेन्टिनी खेलाडी मेस्सीले आफ्नो फाउन्डेसनलाई भूकम्पले तहसनहस भएको क्षेत्रमा रकम सहयोग प्रदान गर्न निर्देशन दिएको बताएको छ। 3.5 मिलियन युरो भनेको करिब 50 करोड रुपियाँ हो। सोमबारको भूकम्पमा परी हालसम्म 15,000को मृत्यु भएको पुष्टि भएको छ। आम हडतालदेखि विशाल आन्दोलन हुन थालेपछि भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी भनी गरेको टिप्पणी बुधबार सच्याएको छ। केन्द्र र राज्य सरकारले छुट्टा छुट्टै रिट दायर गर्दै विदेशी भन्ने शब्द सच्याउन सर्वोच्च अदालतमा रिट दायर गरेपछि बुधबार सर्वोच्चको विशेष सुनवाईले उक्त शब्द हटाउने निर्णय गरेको छ। न्यायाधीश द्वय एमआर शाह र भिबी नगररत्नको संयुक्त इजलासपछि शब्द हटाउने निर्णय भएको छ। गत जनवरी 13मा भारतको सर्वोच्च अदालतले सिक्किमका बहुसंख्यक नेपाली भाषीलाई नेपालबाट आएका विदेशी भनी टिप्पणी गरेपछि सिंगो भारतमा रहेको नेपाली भाषी समुदाय आन्दोलित भएको थियो। सिक्किम लगायतका क्षेत्रमा आम हडतालदेखि विशाल प्रदर्शनसम्म भएको थियो। सिक्किम लगायत नेपाली भाषी बाहुल्य क्षेत्रमा विशाल प्रदर्शन मात्रै भएको थिएन। आम हडतालसम्म हुँदा भारतका नेपाली भाषी सहर ठप्प समेत भएका थिए। आन्दोलन निरन्तर चर्किँदै जान थालेपछि भारतीय सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी भन्ने वाक्यांश सच्याउन बाध्य भएको टिप्पणी गरेको छ। सर्वोच्चको यो निर्णयसँगै सिक्किममा भइरहेको आन्दोलन स्थगित भएको आन्दोलनकारीले जनाएका छन्। युक्रेन युद्धको विषयलाई लिएर बेलायतले रुस विरुद्ध थप प्रतिबन्धको घोषणा गरेको छ। बेलायतका विदेश मन्त्री जेम्स ओलिभरले बुधबार रुसी सेना र क्रेमलिन अभिजात वर्गहरू विरुद्ध नयाँ चरणको प्रतिबन्धको घोषणा गरेका हुन्। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायती प्रधानमन्त्री ऋषि सुनक र राजा चार्ल्ससँग भेटघाट गर्न बेलायत पुगेका छन्। उनले बेलायतको संसदलाई सम्बोधन गर्ने कार्यक्रम बीच यो घोषणा भएको छ। बेलायती विदेश मन्त्रीले यो प्रतिबन्धले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई थप आर्थिक दबाव पर्ने बताएका छन्। यी नयाँ प्रतिबन्धले पुटिनमाथिको आर्थिक थप बलियो बनाउनेछ। युक्रेनलाई विजयी बनाउन मद्दत गर्ने र रुसलाई कमजोर पार्न म दृढ छु। यी कुराहरू हाम्रो कानुनसँग मेल खान्छ, उनले भनेका छन्। आरटी कम्प्लेक्ट द्वन्द्वमा प्रयोग हुने हेलिकप्टरका पाटपूर्जाहरू बनाउने कम्पनी र अन्य सैन्य उपकरण ढुवानी व्यवस्थापन गर्ने तथा एन्टी एयरक्राफ्ट मिसाइल निर्माणसँग सम्बन्धित छ। यसैगरी सैन्य उडानमा संलग्न सफ्टवेयर कम्पनी टोपाज लगायतलाई पनि बेलायतले प्रतिबन्ध लगाएको छ। युक्रेनका राष्ट्रपति अकस्मात फ्रान्सको भ्रमणमा पुगेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फ्रान्सको भ्रमण गर्ने कार्यक्रम पहिले नै तय नभए पनि उनी बुधबार अकस्मात फ्रान्स पुगेको बताइएको छ। संयुक्त अधिराज्यको भ्रमणपछि उनी अकस्मात पेरिस पुगेको युक्रेनी राष्ट्रपतिको कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति जेलेन्स्कीले बुधबार नै फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसँग भेटघाट गरेका छन्। त्यसैगरी उनले जर्मन चान्सलरसँग पनि पेरिसमा भेटवार्ता गरेका छन्। उनीहरूका बीचमा बुधबार त्रिपक्षीय वार्ता भएको सो समाचारमा जनाइएको छ। यसैगरी उनीहरू तिनैजना बुधबार रात्रि भोजमा पनि सहभागी भएको बताइएको छ। यस अवसरमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युक्रेनको हालको अवस्थाका बारेमा जानकारी गराएका थिए। सो जानकारीपछि गएको वर्ष दिनदेखि रुसले आक्रमण गरी समस्यामा पारेको युक्रेनका लागि के कस्तो सहयोग पुर्याउन सकिन्छ भन्ने बारेमा कुराकानी भएको बताइएको छ। गत वर्ष रुसले युक्रेनमाथि हमला गरेपछि फ्रान्स र जर्मनीले नै युक्रेनको पक्षमा उभिएका मात्र नभएर आर्थिक र सुरक्षा सम्बन्धी आवश्यक सहयोग युक्रेनलाई गर्दै आएका छन्। उनीहरूका बीचमा बिहिबार ब्रसेल्समा युरोपियन काउन्सिलको बैठकमा भेटघाट भएको थियो। सो बैठकमा युरोपियन युनियनका सदस्यहरू उपस्थित हुने र युक्रेनलाई आगामी दिनमा गर्ने सुरक्षा सहयोगका बारेमा कुराकानी हुने बताइएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।